घरमा सिपेज देखिने मेन स्रोत र त्यसको समाधानको उपायहरू। विशेष गरी अब घरमा चाहिँ यी प्रमुख 5 कारणले गर्दा चाहिँ सिपेज अथवा यो पानी रसाउने, पानी चुइने समस्या देखिन्छ। जसमध्ये अब पहिलो स्रोत भनेको चाहिँ बाथरुम अथवा वासरुमहरू हुन्छ, जहाँ चाहिँ अब 12 महिना चाहिँ त्यहाँ अब पानीको सम्पर्कमा हुन्छ। त्यसै गरी अब अर्को भनेको चाहिँ जुन छत बाल्कनीहरू हुन्छ, त्यहाँ चाहिँ अब यो बर्खाको समयमा लगभग 6 महिना जति चाहिँ त्यहाँ अब रेगुलरली पानीको कन्ट्याक्ट भइराखेको हुन्छ। र अब त्यसै गरी अर्को स्रोत भनेको चाहिँ हाम्रो जुन अब डिपिसी लेभलदेखि हुन्छ अथवा घर वरिपरिको जुन पानी जमेको हुन्छ, त्यो चाहिँ अब वालभरि नै देखिने राइजिङ ड्याम्पनेस भएर चाहिँ अब घरको ग्राउन्ड फ्लोरको वालमा देखिने सिपेज यो हुन्छ। र अब त्यसै गरी अर्को स्रोत भनेको चाहिँ यदि अब घर छिमेकीसँग टाँसेर बनाउनु भएको छ अथवा चाहिँ यो जेरो साइडको वालमा चाहिँ कुनै पनि खालको टपर हुँदैन, यहाँ चाहिँ अब पानी पर्दा चाहिँ सिधै अब पानी चाहिँ वालमा पर्ने हुँदा चाहिँ घरको अब त्यो साइडको चाहिँ वालभरि नै देखिने सिपेज पनि हुन सक्छ। र अब त्यसै गरी अर्को सिपेजको स्रोत भनेको चाहिँ यदि अब प्लम्बिङ पाइपहरू चाहिँ कतै अब फेल भयो, त्यसमा चाहिँ अब लिकेज भयो भने चाहिँ यस्तो अब प्लम्बिङ फेलरले गर्दा पनि त्यहाँ चाहिँ सिपेजको समस्या देखिन सक्छ। त्यसैले अब यस्तो समस्याबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको चाहिँ घर निर्माणको समयमा नै यी स्रोतहरूबाट चाहिँ सिपेज नहोस् भन्ने हिसाबले चाहिँ त्यही अनुसार नै ट्रिटमेन्ट गर्ने अथवा चाहिँ अब डिपिसी बिम बनाइसकेपछि चाहिँ त्योदेखि माथि अब वालमा राइज नहोस् भन्नको लागि चाहिँ एउटा अब त्यो डिपिसी बिममा चाहिँ बिटुमिनस कोटिङ गर्न सकिन्छ। त्यसै गरी अब जेरो साइड वालमा चाहिँ त्यहाँ अब पोलिमर कोटिङ अथवा 2K कोटिङहरू गरेर चाहिँ त्यहाँबाट भित्र पानी नपस्ने बनाउन सकिन्छ। अथवा चाहिँ दुईवटा घरको वालको जोइन्ट छ भने चाहिँ त्यो जोइन्टलाई पनि माथिबाट चाहिँ अब त्यसलाई ट्रिटमेन्ट गरेर पानी नै छिर्न नसक्ने गरी निर्माण गर्न सकिन्छ। त्यसै गरी अब प्लम्बिङ पाइपहरू फिट गरिसकेपछि चाहिँ कतै अब त्यसमा चाहिँ कमजोर भएको अथवा कतैबाट लिकेज छ वा छैन भनेर चाहिँ प्रेसर टेस्ट गर्न सकिन्छ। र त्यसै गरी अब छत, बाल्कनी अथवा बाथरुमहरूमा चाहिँ त्यहाँ अब यो प्लम्बिङको कामहरू सकिसकेपछि चाहिँ त्योभन्दा माथि चाहिँ पिएमएम इन्सर्टन अथवा पोलिमर मोडिफाइड कोटिङ गर्न सकिन्छ। र अब त्यो माथि पनि अब मेम्ब्रेन सिट बिछ्याउने र अब त्यो माथि बल्ल कोरा गरेर चाहिँ अब टाइल्स लगाउने, टाइल्स लगाउँदा पनि स्पेसरको प्रयोग गरेर जुन त्यो ग्याप हुन्छ त्यसमा चाहिँ ग्राउट फिल गर्यो भने चाहिँ पछि अब सिपेजको समस्या देखिँदैन। र अब यो काम यदि प्रपरली भएको थिएन, अहिले सिपेजको समस्या छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ कुन स्रोतबाट चाहिँ सिपेज भएको छ त्यसको स्रोत पत्ता लगाउनु पर्ने हुन्छ। सोही अनुसार यदि अब त्यसलाई चाहिँ पुरै भत्काएर फेरि बनाउनु पर्ने छ भने त्यसरी पनि निर्माण गर्न सकिन्छ, अथवा चाहिँ केही माइनर खालको हो र अब त्यसलाई चाहिँ पूर्ण रूपमा रोक्न सकिन्छ भने चाहिँ त्यसरी पनि अब वाटर प्रुफिङको काम गर्न सकिन्छ। त्यसैले अब यदि तपाईँको घरमा पनि माथि भनिए जस्तै सिपेजको समस्याहरू छन् भने स्किल सेवालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।